नयाँ पार्टी निर्माण समिति अब बिस्तारै फेसबुकको भित्ताहरूबाट सडकतिर अगाडि सर्दै गइरहेका छौँ। सबै सबै हाम्रा शुभचिन्तकहरूले हामीलाई सुझावहरू राखिरहनु भएको थियो र त्यसै अनुरूप पनि हामीले उहाँहरूको कुरालाई सिरोपर गरेका छौँ। किन भन्दाखेरि जनताको जनचाहनालाई शिरोधार्य गरेर अगाडि बढ्न सकेनौँ भनेदेखि त्यसलाई जनप्रतिनिधि भन्न सकिँदैन। त्यसैले गर्दाखेरि आगामी 9 अगस्त 2026 आइतबारको दिन दार्जिलिङको रेलवे स्टेसनदेखि लिएर चौरस्ताको परिसरमा हामी एउटा शान्तिपूर्ण ढङ्गमा हामीले संकल्प यात्रा गर्दैछौँ। सबैलाई आह्वान छ। म पुर्ण सिंह राई, नयाँ पार्टी निर्माण समितिको तर्फबाट सबैलाई म फेरि पनि आह्वान गर्दछु कि उक्त दिन हामी दार्जिलिङमा भेटौँ, उक्त दिनको सङ्कल्प र्यालीमा सहभागिता बनाउँ, केवल अलग राज्य गोर्खाल्याण्ड निर्माणको निम्ति। यो समय सही छ, सही समयमा सही निर्णय हुनुपर्छ। सही समयमा गलत निर्णय भयो भनेदेखि हामी फेरि पनि धेरै समय हामी पछि जानेछौँ। विगत गल्तीहरू नदोहोऱ्याउँ, हाम्रा जनप्रतिनिधिहरूलाई हामी साथ दियौँ, उहाँहरूको मनोबल उठाउँ। जनताले अलग राज्य गोर्खा निर्माणको निम्ति आवाज उठाइरहेको छ भन्ने उहाँहरूलाई एउटा आधार, बलियो आधार हामी दिन सकौँ। त्यसैले गर्दाखेरि केवल यो आयोजक नयाँ पार्टी निर्माण समिति हो र जिम्मेवारी सबै सबैको हो, जो भारतीय मूलका नेपाली भाषीहरू तपाईँ हामी सबै हौँ कि हामीले धेरै वर्षदेखि सङ्घर्षमा छौँ, सङ्घर्षले निकास पाएको छैन। त्यसले गर्दाखेरि अब सरकारले पनि अब हामीलाई न्याय गर्ने सही समय छ र सरकारले सही समयमा सही न्याय गरोस् भन्ने पनि हाम्रो एउटा यो सन्देश हो, जनावाज हो। 9 अगस्त 2026 आइतबारको दिन जब दार्जिलिङको रेलवे स्टेसनदेखि हाम्रो एउटा अलग राज्य गोर्खा निर्माणको निम्ति संकल्प यात्रा सुरु हुन्छ, उक्त दिनको र्याली शान्तिपूर्ण ढङ्गमा हुनेछ। कसैलाई हामी गाली गलौज गर्नको निम्ति उक्त दिनको संकल्प र्याली होइन र हुने छैन। हामी अनुशासित भएर चौरस्तासम्म हामी जानेछौँ र त्यहाँ गइसकेपछि हामीले भन्नुपर्ने कुराहरू, हामीले सुनाउनु पर्ने कुराहरू हामी भन्नेछौँ। उपस्थित त्यहाँनिरको धेरै अलग राज्य गोर्खा निर्माणको निम्ति अगाडि सरिरहेका हाम्रा युवा विद्यार्थी भाइ बहिनीहरूलाई हामी स्थान र महत्त्व दिनेछौँ, उहाँहरूको कुरा बुझ्नेछौँ, सुझावहरू अनुसरण गर्नेछौँ। त्यस पश्चात नयाँ पार्टी निर्माण समितिका संयोजकद्वय श्री सञ्जय थुलुङज्यू अनि हाम्रा वीरेन्द्र रसाइलीज्यूले हामीलाई आगामी कार्यक्रमहरूको विषय लिएर जानकारी गराउनुहुनेछ। र अब हामी भारतको संविधानको आर्टिकल 3 को क अनुसार अलग राज्य निर्माण गर्ने जुन चाहिँ एउटा मापदण्ड सुरक्षित दिएको छ, त्यो अधिकार दिएको छ, भाषिक कारणले गर्दाखेरि है हामीलाई अलग राज्यको माग हाम्रो जायज छ, जो हामीले धेरै वर्षदेखि गर्दै आएका छौँ। र यो मागले अब न्याय पाउने सही समय छ र यो सही समयमा हामी फेरि गोलबद्ध भएर हामी फेरि ठुलो सङ्ख्या बलमा केवल अलग राज्य गोर्खाल्याण्ड मात्रै भन्न सकेनौँ भनेदेखि फेरि पनि यो पालि हामीलाई झुक्क्याउनेछ, लन्ड्याउनेछ र हामी भविष्यमा फेरि पुरपुरोमा हात राखेर बस्नुपर्ने स्थिति हुनेछ। त्यसले गर्दाखेरि समयमा जागौँ, सबैलाई जगाउँ। उक्त दिन 9 अगस्त 2026 आइतबारको दिन दार्जिलिङको रेलवे स्टेसनदेखि चौरस्ता परिसरसम्म हाम्रो एउटा अलग राज्य गोर्खा निर्माणको निम्ति एउटा सङ्कल्प र्यालीमा सहभागिता बनाउँ। नमस्कार, धन्यवाद। जय गोर्खा, जय गोर्खाल्याण्ड।